नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ इन्जिनियर के.आर. दाहाल अर्थात् खेतराज दाहाल। उहाँ वातावरणमा उहाँले विद्यावारिधि गर्नुभएको छ, एउटा समाजशास्त्री पनि उहाँ। समग्रमा आज म उहाँसँग आज मे फर्स्ट अर्थात् मजदुर दिवस, सम्पूर्ण मजदुर वर्गमा अर्थात् सम्पूर्ण जनमा नेपाल एउटा यस्तो देश हो, साराका सारा मजदुर छन् भन्ने त्यस्तो अवस्थामा हामी पदार्पण गरेका छौँ। झन्नै झन्नै 50 लाखभन्दा बढी ठुलो जनसङ्ख्या विदेशमा ज्याला मजदुरी गरेर गुजारा गर्न बाध्य छ। आन्तरिक कतिपय केही मानिसहरू कृषि क्षेत्रमा संलग्न छन्, अरू प्रायः यस्तै उस्तै। त समग्रमा भन्नुपर्दा ठुलो हिस्सा ज्याला मजदुरी गरेर गुजारा गर्नेहरूको देश हो यो। र त्यसकारण मे फर्स्टको अर्थ अर्थात् मजदुर दिवसको अर्थ पनि यसकारण यो तुकपूर्ण छ। नेपालको सन्दर्भमा भन्नुपर्दा यसरी भनिनुपर्छ जस्तो मलाई लाग्छ। उहाँसँग आज म समग्रमा मे फर्स्ट अनि नेपालको अवस्था, नेपालको सरकार, नेपाली जनले गरेको अपेक्षा, कतिपय विश्लेषणात्मक, उहाँ एउटा सिभिल इन्जिनियर पनि के.आर. दाहाल भएको हुनाले उद्योग धन्दा व्यापार व्यवसाय समग्र विषयलाई केन्द्रमा राखेर आजको दिनलाई कसरी सम्झाउनुपर्छ, कतिपय विश्लेषणात्मक कतिपय सूचनामूलक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले कसरी सम्झन खोजेँ भने आज मे फर्स्ट संयोगले तपाईँ जुन देशमा पढ्नुभयो, जुन देशबाट तपाईँले सिभिल इन्जिनियर पास गर्नुभयो, अब यो मजदुरहरूको हकहितको विषय अथवा कुनै न कुनै ढङ्गले गरिब र गरिबी उत्थान, गरिबहरूको उत्थानको सवाल उप विषय उठान गर्ने देशमा त्यो नाराको रूपमा त्यसरी उठेको देश तत्कालीन युएसएसआरमा तपाईँ पढ्नुभएको रहेछ। मैले प्रारम्भमा अलिकति बताएँ, आज मे फर्स्ट मजदुर दिवस, नेपाल एउटा यस्तो देश हो, अधिकांश जस्तो मान्छे साँच्चै भन्ने हो भने कुनै त्यस्तो घर छैन जुन घरको एकजना मानिस विदेश नगएको होस्। विदेश जानुको अर्थ धेरै ठुलो महत्त्वपूर्ण जिम्मेवारीपूर्ण, जिम्मेवारी त जिम्मेवारी, तर त्यो तहको काम गर्छ भन्ने जस्तो पनि देखिँदैन। अर्थात् मजदुरहरूको वर्चस्व रहेको देश, रेमिटेन्सबाट चलेको देश, त्यो अवस्थाको देश। आजको दिनलाई कसरी सम्झने कृपया?
धन्यवाद छ भण्डारीजी। सबभन्दा पहिला त के भने यो जुन विषयवस्तु उठाउनु भयो जटिल छ। कविहरूले भन्ने गर्छन्, बुझ्नेलाई कठिन बुझ्यो अझ कठिन, झन्झन बुझ्यो झन् कठिन भने जस्तै अब मानिसहरूले इन्जिनियरिङ, मेडिकल, फरेस्ट्री, अरू अरू टेक्निकल सब्जेक्टहरू चाहिँ गाह्रो, सोसल साइन्स गाह्रो होइन भनेर भन्ने गर्छन्। तर यो समाज विज्ञान चाहिँ धेरै गाह्रो छ। आजको दिन सम्झनु पर्दाखेरि धेरै वर्ष अगाडि पढेको सहर लेनिनग्राद, अहिले सेन्ट पिटर्सबर्ग भनिन्छ त्यसलाई, पहिला त्यसको नाम सेन्ट पिटर्सबर्ग नै थियो। यो लेनिनले 1917को अक्टोबर क्रान्ति त्यहीँ नै सम्पन्न गरे हुन्। यो मजदुर आन्दोलन थियो। त्यतिखेर मजदुर, अहिले त श्रम गरेर खाने सबैलाई मजदुर भनिन्छ, तर त्यहाँको बुझाइ के थियो भने उद्योग धन्दामा काम गर्ने लेबरलाई मजदुर भनिन्थ्यो त्यहाँको बुझाइमा। त्यो त्यहाँ त्यतिखेरै उद्योग धन्दा फस्टाइसकेको थियो त्यो देशमा, र उद्यमीहरूले मजदुरहरूलाई शोषण गर्थे। उनीहरूको भाषामा मार्क्सले पनि लेखेका छन् पोलिटिकल इकोनोमिक्समा, अतिरिक्त मूल्य भनेकै मजदुरलाई बेस बनाएर मार्क्सले प्रतिपादन गरे हुन्। अतिरिक्त मूल्य, लेबरले कति पाउँछ, उद्यमीले कति पाउँछ, लेबरले पाउनुपर्ने ज्याला कति डिफिसिट भयो, कसरी शोषित भए भन्ने यावत कुराहरू त्यो इकोनोमिक्समा छ। मजदुरहरू साह्रै शोषित थिए, पाउनुपर्ने ज्याला पाउँदैनथिए। उनीहरूलाई नै साथ लिएर सङ्गठन गरेर 1917मा लेनिनले त्यो क्रान्ति, अक्टोबर क्रान्ति सफल गरेका थिए। र त्यहाँनिर 70 वर्ष समाजवाद टिक्यो, अथवा भनौँ कम्युनिस्ट शासन टिक्यो। अन्तिममा जुन कुरो चाहिँ उनीहरूले बाचा गरेका थिए त्यो बाचा गरेका सबै कुराहरू पुगेनन्। सत्तामा बस्नेहरूले जे जे गल्ती गरे पनि यहाँ हामी हाम्रो देशमा भन्छौँ, विदेशमा पनि छ, ठुला बडाले गल्ती गरेको माफ हुने देश धेरै छन्। त्यो न्युज कतिपय यहाँ आउँदैन, सेक्रेट राख्छन्, हामीले थाहा पाउँदैनौँ। अनि तिनी मजदुरहरू फेरि आन्दोलित भए। सोभियत सङ्घ विखण्डनको एउटा यो पनि हो, धेरै कारणहरू छन् त्यहाँ। र मजदुरहरूलाई चाहिँ क्रान्ति सफल भइसकेपछि त्यहाँनिर आदर गरिन्थ्यो असाध्यै नै। अहिले के छ मलाई थाहा छैन, म पढ्दासम्म युनिभर्सिटीको एउटा प्रोफेसर र मजदुरको तलब चाहिँ फरक हुँदैन थियो, उनीहरूलाई त्यति सम्मान गरिन्थ्यो। घाँसपास कपासको रोजगारीको ग्यारेन्टी भएको मुलुक हो 70 वर्षसम्म। अहिले त बेरोजगारी छ भन्ने हल्ला सुनिन्छ, म चाहिँ गएको छैन, धेरै वर्ष भयो। मजदुरहरू सम्मानित थिए, उनीहरूलाई चाहिँ बिरामी परे उपचार गर्थ्यो सरकारले, दिनुपर्ने तलब मैले भनिहालेँ, प्रोफेसरको लेभलको तलब उनीहरूले पाउँथे, मजदुर प्राध्यापकको तलब उनीहरूले पाउँथे, सबै किसिमको सुरक्षाको प्रत्याभूति छ जस्तो देखिन्थ्यो।
मजदुरहरूले प्रोफेसर प्राध्यापक तहको।
पछि बिस्तारै गए, अब सबै कुरो सत्ता चलाउनेहरूमै फेरि आएर टुङ्गिन्छ कि उनीहरूले त्यहाँ पुगिसकेपछि बिर्सिए कि सम्झिए त आफ्नो धरातललाई भन्ने विषयवस्तु आउँछ। अब यसलाई सम्झिँदाखेरि चाहिँ मैले सम्झिने प्रश्न कसरी सम्झिनुहुन्छ भन्नुभयो, मजदुर भनेको कुनै पनि देशको राजनीतिक सामाजिक परिवर्तनको लागि बेस हो, आधार हो। र संसारमा भएका राजनीतिक परिवर्तन हेर्नुभयो भने म इतिहासविद त होइन, अलिअलि सुनेको मात्र हो, त्यो सबै परिवर्तन चाहिँ मजदुरको कारणले गर्दा भएको छ। मजदुर आन्दोलित भएर युरोपियन समाजमा परिवर्तन ल्याएको हो। यसलाई सम्झिँदाखेरि सम्झिने भन्ने बित्तिकै राम्रो कुरा सम्झिनु पर्यो, उनीहरूको भलो कसरी हुन्छ त, उनीहरूको ग्यारेन्टी चाहिँ गर्नु पर्यो जीवनको, उनीहरूले काम गरेर खाएको अब कसरी बाँचेका छन्, कति ज्याला पाउँछन्। हुन त हाम्रो देशमा पनि सरकारले न्यूनतम श्रमको मूल्य तोकिसकेको कुरो चाहिँ बाहिर आइसकेको छ। अब मजदुरहरूको न्यूनतम श्रमिकहरूको भनौँ, अहिले चाहिँ त्यसलाई अलिकति फरक गरेर भन्ने गरिन्छ। श्रमिकहरूको न्यूनतम ज्याला दर तोक्दाखेरि त्यहाँ सँगसँगै आफै झुन्डिएर आउने विषयवस्तु चाहिँ के हो भने उद्यमी र व्यापारीहरूको सरकारले सुरक्षा गर्न सक्नुपर्छ। देशमा उद्योग धन्दा स्वस्फूर्त रूपमा चल्नुपर्छ। उद्योग चाहिँ धाराशाही भएर जाने, उद्यमीहरूले उद्योग चलाउन नसक्ने, अब वारिपारीका ठुला ठुला देशहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने, अनि बाहिरबाट ल्याउने कच्चा पदार्थमा 100% 200%सम्म भन्सार लाउने, उद्योग सुक्ने, अनि त्यसपछि मजदुरलाई चाहिँ धेरै पैसा देऊ सुरक्षा गर भनेर नियम जारी गर्दैमा हुँदैन। त्यसमा इन्टरकनेक्टेड विषयवस्तु भनेको उद्योग राम्ररी फस्टाउनुपर्छ, उद्यमीहरूले उद्योग गर्न पाउनुपर्छ, सरकारले लिने कर लिनुपर्छ, मोनिटरिङ सरकारले गर्नुपर्यो। उद्योग फस्टाएन उसले 100 जना चाहिँ लेबरको ठाउँमा 200 जना राख्न सक्ने भयो, अथवा आज उसले चाहिँ 20,000 तिरेको होला कसैलाई, उसले 25 तिर्न गाह्रो भएन। अब उद्योगमा आय आर्जन चाहिँ केही पनि छैन, लेबरलाई चाहिँ देऊ पैसा धेरै भनेर सरकारले नियम जारी गर्दैमा त्यो आजको दिन सम्झन योग्य हुँदैन त्यो नियम।
दुई विषय मैले अलिकति जोड्न चाहेँ है। मे फर्स्ट मजदुरहरूले विजय प्राप्त गरेको दिन, अर्थात् पुँजीपतिहरूलाई बाध्य पारेको दिन, त्यसको उल्लासका रूपमा आजको दिन मनाउने गरिन्छ हैन। नेपालको सन्दर्भमा जोड्दा नेपालमा उद्योगले टोटल जिडिपीको, मलाई अर्थविदले भनेको, म यसको बारेमा धेरै जानकारी राख्दिनँ, टोटल जिडिपीको हाम्रो नेपालको उद्योगले 5% मात्रै हिस्सा ओगट्छ नेपालको सन्दर्भमा। यहाँ जुन मजदुरहरू छन्, अर्थात् पुँजीपति र मजदुर बीचको त्यो सङ्घर्षको उपजको रूपमा त्यो विद्रोहको रूप धारण गरेको र मे फर्स्ट भएको त्यस्तो इतिहास छ। हाम्रो सन्दर्भको कुरा गर्दा उद्योग छैन, सारा मानिस मजदुर छन्, सारा भन्दा पनि हुन्छ, किनभने 50 लाख बढी मानिस ज्याला मजदुरी गर्न बाहिर जान्छन्। जिडिपीको 33% विप्रेषणले हाम्रो देश त्यो हिस्सा त्यत्रो ठुलो क्षेत्र ओगट्छ भने यो देशमा तपाईँ बताइदिनुहोस् त, अब यो आजको दिन फेरि पनि रुलर पार्टी र अपोजिसन प्रमुख प्रतिपक्षी पार्टी र अरू साना झिना मसिना पार्टीहरूले आज पनि फेरि त्यो अर्को शोषण के गर्छन् भने जो मजदुरहरू छन्, जो कामदार वर्ग छन्, उनीहरूलाई त्यो तातो घाममा फेरि जिन्दाबाद र मुर्दाबादको नारा लगाएर आज दिनभरि घुमाउँछन्। उनीहरूको बिदा छ। अनि त्यहाँ त्यो भाषण दिने, दीक्षा दिने त्यही सामन्त प्रकृतिका नारा लगाउँछन् अरू खाले, तर त्यही सामन्त प्रकृतिका चरित्रगत हिसाबले सामन्तीहरू फेरि पनि ठुल्ठुलो भाषण दिन्छन्, त्यहाँ फेरि अर्को मजदुर शोषित हुन्छन्। यो कथनी र करनी त्यो त्यस बेलाको मे फर्स्ट जुन बेलाको विद्रोहको अवस्था थियो, हामी कहाँ यो तस्बिर छ। यो मनाउनुको मे फर्स्ट मनाउनुको के तुक छ बताइदिनुहोस् त।
होइन, अब यसलाई कसरी व्याख्या गर्ने भन्ने भयो। यो एउटा त के हो भने परिवर्तन एकैचोटि हुँदैन, परिवर्तनलाई समय, सामाजिक परिवर्तनले अलिकति लामो समय लिन्छ। कमसेकम यसले चाहिँ के गर्छ भने चेतना चाहिँ जगाउँछ। जो मजदुर भएर काम गरिरहेछ, जसले श्रमै गरेर बाँच्नु परेको छ, त्यो व्यक्तिको हकितको विषयमा चेतना चाहिँ फैलाउँछ,
बिस्तारै बिस्तारै आउन सक्छ भन्नु,
बिस्तारै बिस्तारै आउन सक्छ। अनि जहाँसम्म अब ठुला ठुला नेताहरू चाहिँ तिनीहरूलाई नै लिएर मुर्दाबाद जिन्दाबाद भनेर हिँड्ने, कुनै परिवर्तन गर्नु पर्यो भने त्यही मासलाई सडकमा निकाल्ने, अनि परिवर्तन भइसकेर झन्डा हल्लाउने, सिंहदरबारभित्र पसेपछि त्यसलाई बिर्सिने। यो रोग पुरानै हो, अहिले पनि जिउँदैछ। अहिले त भन्नुपर्दा देशमा कम्युनिस्ट सरकार छ। कम्युनिस्ट सरकार भएको देशमा एउटा मजदुरले, एउटा कुनै श्रमिकले प्रधानमन्त्री कार्यालयमा पहुँच कहिल्यै पनि राख्न सक्दैन। पहिले त ऊ सिंहदरबारभित्रै पस्दैन, सक्दै सक्दैन जान, त्यहाँ पास चाहिन्छ। अनि पस्यो भनेदेखि प्रधानमन्त्रीसँग म यो कुरा भन्छु भनेर गयो भने प्रधानमन्त्रीको कार्यालयको गेटबाट उसलाई छिर्न दिइँदैन सकेसम्म। छिरेर पुगिहाल्यो भने पिएले को आएको है जा, अनि त्यहाँ त ठुला बडाहरू छन्, सल्लाहकारहरू, विज्ञहरू। तपाईँले विज्ञ भन्नुभयो मलाई, म विज्ञ होइन, सामान्य चेतना भएको मान्छे मात्रै हो। विज्ञ भनेको त प्रधानमन्त्री कार्यालयमा भएका पिएजीहरू विज्ञ हो, मन्त्रीका पिएहरू विज्ञ हुन्, पार्टीका कार्यकर्ता विज्ञ हुन्। र मैले चाहिँ के बुझ्छु भन्दाखेरि उनीहरूलाई चाहिँ युज गरियो, युज एन्ड थ्रो। चुनावमा युज गर्ने, चुनाव सिद्धिन्छ बिर्सिदिने, ए छौँ है अलिअलि हामीले गर्दैछौँ भनेर कानुन बेला बेला यो परिवर्तनको लागि यस्तो फलानु देशमा हामीले यति एग्रिमेन्ट गरेर आयौँ, यति हजार अब यहाँका लेबरहरू त्यहाँ जान्छन् भनेर बाहिर आउँछ। कोरियामा गरे, कतारमा गरे, कहाँ कहाँ अहिले धेरै देशहरूमा त्यो मन्त्रीज्यू तल्लीन हुनुहुन्छ, गर्दै हुनुहुन्छ। कहाँनिर चित्त बुझ्दो कुरो हुँदैन भन्दाखेरि संसारको कुनै पनि देश विदेशमा गएर पसिना बगाएर त्यो कमाइले ल्याएर अनि त्यो देश विकास भएको चाहिँ होइन। त्यो बलिया पाखुरी यही देशमा प्रयोग हुनुपर्थ्यो, यही हुनुपर्थ्यो।
यही सिंचित हुनु।
त्यो मान्छेको जम्मै अब त्यो त के भन्ने, अब बाकसका बाकस देख्नुहुन्छ, हरेक महिना एभरेजमै भन्नुहुन्छ भने पनि 10-20 वटा बाकस लास आउँछ यहाँ। त्यो जाने भनेको मध्यम र निम्न वर्ग नै हो। अलि घरानियाहरू, ठुलाबडाको छोराछोरी युरोप, अमेरिका, अस्ट्रेलिया जान्छन्, उनीहरू पढ्न भनेर जान्छन्। अब गर्न त त्यहाँ लेबरै गर्दा हुन्, त्यो सबै त इन्भेस्टिगेसन गर्नुपर्छ, तर नेपालीले पाउने त्यहाँ त्यही नै हो। उनीहरू उतै सेटल हुन्छन्, उनीहरूको जीवन अलि सहज छ। जो कमाउने भनेर आफ्नो जीवनस्तर उकास्छु भनेर गएका मध्यम वर्गीय र न्यूनवर्गीय छ, तिनीहरूकै लास चाहिँ यहाँ ऋण काटेर गएको हुन्छ विदेश, तिनीहरूकै लास चाहिँ बाकसमा छोरो आउला भनेर आमा कुरिरहेको हुन्छन्, बाउ कुरिरहेको हुन्छन्, बुढा बाबुआमा बिचरा ऊ लास लिन एयरपोर्ट जानुपर्छ। वेदना त्यस्तो छ। जुन दिनसम्म एउटा सामान्य लेबरले प्रधानमन्त्री कार्यालय छिर्ने, आफ्नो कुरा राख्ने वातावरण पाउँदैन, प्रधानमन्त्रीको कुर्सीमा किन नजाने त? ऊ भोटर्स हो। हिजो चुनाव उठ्दाखेरि उसले पसिना बगाएको छ, त्यही नेतालाई समर्थन गरेको छ। आज ऊ मेरो कुरा राख्छु भन्दाखेरि प्रधानमन्त्रीले हुन्छ भने पनि पहिला त हुन्छ भन्न उसको पहुँचै पुग्दैन कि, त्यो आसेपासेले त्यहाँ पुर्याउँदै पुर्याउँदैन, उसले गुनासो पुर्याउने ठाउँै छैन। यो फटाहाहरूको राजनीति। कम्युनिस्ट शासन व्यवस्था चाहिँ छ अहिले, यो देशको कम्युनिस्ट सरकार हो भनेपछि मजदुर आन्दोलन, मजदुरकोले गरेका परिवर्तन नबुझेको कोही पनि छैनन्, तर उनीहरूले गर्छन् के त भन्दा सत्तामा छन्, त्यो कुरो बिर्सिए, गर्दैनन्। जसलाई टेकेर ऊ माथि पुगेको छ, टेकेको धरातल नै बिर्सिएको अवस्था हो। र तिनीहरूलाई परिवर्तन गर्नुपर्छ भनेर साँच्चै बाहिर भाषणमा गरेर होइन, साँच्चै लागि परेको मान्छे पाउनुहुन्न। कानुन बनाइदिएर उनीहरूको जीवनस्तर परिवर्तन हुँदैन। कानुन बनाउँदा अघि नै मैले भने, फेरि म त्यहाँ दोहोरिन्छु, यो मजदुर दिवस चाहिँ उद्योग व्यापारसँग छ सम्बन्ध। उद्यमी र व्यापारीलाई सहज नतुल्याएसम्म, सहज रूपमा उद्योग धन्दा सञ्चालन नहुँदासम्म उनीहरूको ग्यारेन्टी हुँदैन। यो चिजमा सरकारले खोइ कसरी ध्यान दिएको छ मलाई थाहा छैन। उद्योगहरू प्रतिस्पर्धात्मक रूपमा उभिनै सकेनन्। अनि उद्यमीले कमायो भने के हुन्छ भने, ए मेरो चुनाव छ यति लाख दिनुहोस् त फलानाजी भनेर त्यही नेताहरूबाट फोन जान्छ। गभर्मेन्टका विभिन्न निकायहरू छन्, त्यो निकायहरूले पनि हेर्ने चाहिँ यसले यत्रो उद्योग खोल्यो, यति कमायो, ओहो यसलाई यस्तो कमाउन दिनुहुन्छ र, त्यो किसिमको भावना छ।
दुई विषय यसमा जोडिएर आउँछ कि एउटा मजदुर वर्गको विषय छ, अर्को उद्योगी। उद्योगी भनेको नेपालको पेचकिला कस्ने उद्योगी मात्रै हो, खास त्यस्तो प्रडक्सन, खास त्यस्तो केही को उद्योग धन्दा त्यस्तो छ जस्तो लाग्दैन।
त्यही छैन।
यसो हेर्दा सरसर्ती हेर्दा न कच्चा पदार्थ त, न यहाँका उत्पादनले छिमेकी देशसँग प्रतिस्पर्धा गर्न सक्छ, न नेपालीमै त्यस्तो खालको जनविश्वास नेपाली उत्पादन चाहिँ अब्बल दर्जाको हुन्छ है भन्ने त्यस्तो पनि छैन। अब निरन्तर परिवर्तन त छ, परिवर्तनको तुक पनि छ। नेपालको इतिहास हेर्दा हरेक 10-10 वर्षमा ठुल्ठुला आमूल परिवर्तनहरू भएका छन् अथवा आमूल परिवर्तनको सम्मुखमा पुगेर ब्रेक लागेको छ, सरकार बाध्य भएर घुँडा टेक्ने अवस्थामा प्रवेश गरेको छ। नेपालको राजनीतिक इतिहास त्यस्तो देखिन्छ। मे फर्स्टमा त्यत्रो विद्रोह भयो, कम्युनिस्टहरूलाई कमसेकम त्यसले एउटा ठुलो राहत प्रदान गर्यो। 60-70 वर्षसम्म उनीहरूको एउटा अलग्गै ध्रुव विश्वमा चल्यो कम्युनिस्टहरूको। अब नेपालको सन्दर्भको कुरा गर्दा नि वास्तवमा सबभन्दा संसारमा कोही दुखी जाति छन् भने नेपाली छन्, किनभने गुजाराको समस्या छ, साराका सारा मानिस विदेशमा भौतारिएर गुजारा गर्न बाध्य छन्, तर राजनीति गर्ने मानिसहरू सबभन्दा स्वर्ग यसैलाई देखिरहेका छन्।
एकदम
अब त्यो विद्रोहका स्वरूपहरू, मजदुरको मागलाई सम्बोधन गर्ने सवाल, गरिबहरूको उत्थानको सवालमा त्यस्तो विद्रोहको तपाईँ सम्भावना देख्नुहोस्। तपाईँले जो जसरी बुझाउने प्रयत्न गर्नुभयो नि, गरिब र धनी बिचको दूरी जो बढ्छ अनि त्यसले एउटा सङ्घर्षको रूप धारण गर्छ, जसलाई वर्ग सङ्घर्षको एउटा मार्क्सले एउटा राम्रो रिड गरेछन् उनले, ताकि त्यसलाई एउटा सैद्धान्तिक हिसाबले संसारमा अलग्गै उनले आफ्नो अस्तित्व पहिचान कायम गर्न सके। हाम्रो नेपालको सन्दर्भको कुरा गर्दा नि कुनै त्यस्तो अर्को एउटा अवस्था सिर्जना हुने तपाईँ सम्भावना देख्नुहुन्छ?
अनि एउटा के हो भने म हिन्दू हो, तपाईँ के हो म सोध्दिनँ, किनभने मैले होली वाइन नखाएको हुनाले हिन्दू हो।
मैले होली वाइन खाएको छैन, त्यस कारण त्यो क्लियर गरिहालौँ।
अब आज त तपाईँ पत्रकार, मैले उत्तर दिनु पऱ्यो नि, मैले सोध्न मिलेन। के हो भन्दाखेरि सम्भावना छ कि छैन भन्ने कुरो चाहिँ यो प्राविधिक रूपमा असम्भव भन्ने चिज हुँदैन भन्छ कि, असम्भव भन्ने केही पनि छैन भन्छ। के चाहिँ छ अरे भने हामीले एफोर्ड गर्न सक्छौँ कि सक्दैनौँ, त्यो एमाउन्ट लगानी गर्न सक्छौँ कि सक्दैनौँ। यो प्योर इन्जिनियरिङ कुरो आयो, यसलाई समाजशास्त्रमा जोडौँ। असम्भव भन्ने चाहिँ केही पनि हुँदैन। जब मन्त्रीहरू बिचौलियाको काम गर्न थाल्छन् अनि सम्पत्तिको सिलिङ नभएको देश पऱ्यो, तपाईँ पावरमा हुनुहुन्छ, तपाईँले 10 खरब एकै महिना कमाउनु भयो, त्यो तपाईँले कमाएकोमा अरूलाई वरिपरि रिस चाहिँ होला, पुष्टि गर्न नसक्दासम्म तपाईँको त्यो लिगल हो।
मुरमुरिएर बस्छ वरिपरिका धेरै जसो नेपालीहरूको त चरित्र त्यो
तर एउटा राम्रो बुझ्ने मान्छेले त तपाईँको 10 पुस्ते त एक दिनमा पत्ता लगाइदिन्छ। 10 पुस्ते, जिजु बाजे कुन कुन बाजेदेखि यति सम्पत्ति थियो, यति हुँदै हुँदै जीवराज भण्डारीको पालामा आएर यति मात्रै हुनुपर्ने, यत्रो अथाह कहाँबाट आयो, त्यो पत्ता लगाइदिन्छ। तपाईँले भनेको सम्भावनामा चाहिँ के देखिन्छ भने मार्क्सको थ्योरी हो, त्यो यहाँनिर अलिकति लागू हुन्छ। यहाँ के सम्भावना देखिन्छ भने हुने र नहुने, हुने र नहुने बिचको युद्ध हुन सक्ने सम्भावना देखिन्छ।
अब हिजो चप्पल लगाएर हिँड्थ्यो अथवा सामान्य चाइनिज एउटा कपडाको जुत्ता लगाएर हिँड्ने सामान्य नेता पनि पजेरोमा चढेर हिँड्ने। अहिले त के भयो भने जनताभन्दा नेता बढी भयो कि जस्तो देखिन थाल्यो। एकजना श्री 5 थिए, यिनले अत्याचार गरे, अब एकदम सामन्ती सरकार हो भने अब के के भने ती त्योबाट उनलाई हटाए। तर धेरैवटा श्री 5 होइन श्री 6हरू जन्मिए, धेरैवटा। त्यो जनताले देशले पचाउन सक्ने कि नसक्ने, देशले धान्न सक्ने कि नसक्ने अवस्था यो आएको छ। अब प्रदेशमा जानुभयो भने प्रदेशका सबै गाडीमा हो, सबैका तलब भत्ता चाहिँ नेपाल सरकारका सचिवहरूभन्दा कम नहोला, अलि माथिल्लो लेभलमा बस्ने, नभए नि अब गाउँपालिका नगरपालिकाका वडाध्यक्षहरूको पनि अधिकृत सरायको हैसियत सबैको छ। अब उनीहरूले पनि परिचालन गरेको सबै छ, सबै छ।
तलब, सुविधा, भत्ता सबै गर्छ।
अब त्यो खाडीमा गएर बाँचे श्रमको मूल्य लिएर आयो, नभए बाकस भित्रियो देशमा।
म यो पनि अलिकति स्पष्ट पारौँ।
है
म फेरि त्यो अर्थविदबाटै प्राप्त भएको त्यो बेसलाई मैले आधार बनाएर म आम दर्शकलाई सेयर गर्न चाहेँ।
हजुर।
जति हाम्रो देशको राजस्व प्रति वर्ष उठ्छ 8 खर्ब 31 अर्ब लगभग लगभग त्यो राजस्व त्यति उठ्दो रहेछ। त्यति पैसा चाहिँ सबै नै कर्मचारीहरू, विभिन्न कर्मचारीहरू, निजामती, शिक्षक, प्राध्यापक, यो सुरक्षा संयन्त्रवाला अनि यो नेता फेतालाई दिने यी सबै पैसा त्यसैमा जाँदो रहेछ। 8 खरब 8 खर्ब 30 31 अर्ब। त्यसदेखि बाहेकका पैसा चाहिँ अरू डेभलपमेन्ट तथा अर्थात् अरू क्षेत्रमा लगानी हुँदो रहेछ। त हाम्रो चाहिँ त्यो आर्थिक अवस्थाको कुरा चाहिँ मैले यहाँलाई अलिक प्रस्ट्याउन खोजेको, कृपया भन्नुहोस्।
अब कस्तो छ भन्दाखेरि देशमा उठेको राजस्व मोटामोटी भन्दा इन्जिनियरिङ भाषामा 95 आयो भने 100 लेखिन्छ कि सिभिल इन्जिनियरिङमा चाहिँ। देशमा उठेको राजस्व यही प्रशासनिक खर्चमा सिद्धिन्छ। विकास बजेट चाहिँ वर्ल्ड ब्याङ्क, एडिबी लगायत को को छन् हात थापेर नै गर्ने हो,
उनीहरूले दिए भने मात्रै विकासमा खर्च हुन्छ, हामी खर्च।
मात्रै विकास हुने हो। यस्तो अवस्था देखिन्छ, यस्तो अवस्था देखिन्छ। म अर्थशास्त्री त होइन, अर्थशास्त्रको एनालाइसिस नसोध्नु होला, तर सामान्य ज्ञान हो यो। जे कुरा मलाई सोधिरहनु भएको छ अत्यन्त सामान्य, देशमा उठेको तलब भत्तामा सिद्धिन्छ भनेपछि हामीले धेरै ठुलो विकास म यो गर्छु ऊ गर्छु भनेर हावादारी गफ गर्नु भनेको त्यो सपना दिवा सपनै हो। र जहाँसम्म अघिको कुरा सम्भावनाको कुरा भन्नुभएको थियो नि, यो देशमा अर्को केही हुनसक्छ कि, यो सम्भावना छ। मानिसहरू वर्तमान राजनीतिक शक्ति अथवा राजनेताहरूसँग असन्तुष्ट भएको अवस्था हो र दिनदिनै यो भित्रभित्र कुहुँदै बाफिँदै चाहिँ गएको छ। त्यो हुनसक्छ विस्फोट, आशा निराशामा।
आशा निराशामा परिणत भयो।
त्यो त्यहाँ सिंहदरबारमा छिर्ने बित्तिकै नेताहरूको सोच चाहिँ के हुँदो रहेछ भने मैले भोलि गाडी किनिहाल्नुपर्छ, पजेरो किनिहाल्नुपर्छ अथवा प्राडो किनिहाल्नुपर्छ र मेरो चाहिँ धेरै आलिसान महल हुनैपर्छ, मसँग 2-4 अरब रुपियाँ ब्यालेन्स हुनुपर्छ भन्ने खालको त्यो चाहिँ देखिन्छ। त्यो देखिन्छ। अब धेरै खोतल्दै जाँदा कोही आफ्नै पर्ला भन्न मलाई पनि गाह्रो। बिचौलियाको भूमिका निर्वाह गर्ने पनि राजनेताहरू छन् धेरै र जनताहरूले देखिरहेछन् के तपाईँले जसरी व्यक्त गर्नुहोस्, मैले जसरी व्यक्त गरौँ, यो कुरो साँचो हो, यो चाहिँ झुट्टो हो भनेर फिल्टर गर्ने त्यो चेतना चाहिँ जनतामा छ अहिले।
जनता बुझ्ने सामर्थ्य राख्छन्, अर्थात् सामान्य मानिस पनि ए यो हुँदैछ है भन्ने बुझ्ने।
अरे हो, एकदम एकदम।
अब यससँगै जोडिएको नि आज मजदुर दिवस भएको कारणले मजदुर भन्नासाथ उद्योग धन्दासँग सम्बन्धित विषय हो, ज्याला मजदुरी गर्ने विषयसँग सम्बन्धित हो, अर्थात् अरूसँग आश्रित भएर गुजारा गर्नुपर्ने अवस्था हो। उसले काम दियो भने अनि उसको उद्योग धन्दा व्यवसाय चल्यो भने त्यसको सहयोगी भएर निर्वाह गर्नुपर्ने अवस्था त्यही मजदुर। नेपालको सन्दर्भको कुरा गर्दा थप उद्योग धन्दा खुल्न सक्ने सम्भावना यसकारण रहेन। हामी कहाँ कच्चा पदार्थको त्यस्तो उपलब्ध हुन सक्ने स्थिति छैन विभिन्न कारणले। छिमेकी देशहरू यति समृद्ध भइसके उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था पनि छैन। यो हाम्रो देशका जो सामान्यभन्दा सामान्य जो नागरिकको भविष्य के हुन्छ बताइदिनुहोस् त।
विदेशमा गएर गुजारा गर्नुपर्ने अवस्था छ। विदेशले त्यो तातो घाममा अब मलाई आवश्यक भएन त तेरै देश जा भनेपछि खरक्क फर्केर आउनुपर्ने अवस्था हुन्छ। यहाँको स्थिति यस्तो छ, साराका सारा राज्य दोहनको अवस्थाबाट देश गुज्रिरहेको छ। मजदुर हकहितको कुरा गर्दा मजदुरहरूको लागि ऐन कानुन बनेको अब ठिक दिशातर्फ गएको भनेर शासकहरू त्यो भन्छन्, नतिजामा त्यस्तो देखिँदैन। यो के भएको यो?
अब यो कस्तो हो भने फेरि पनि सम्भावनाको कुरा जाउँ। रावणले चाहिँ मर्ने बेला के इच्छा छ भन्दा स्वर्ग जाने सिँढी बनाउने, उखुलाई फलाउने जस्ता कुराहरू बोलेका थिए। उनले सायद सम्भावना देखेर भनेको थियो होला। सम्भावना उद्योगको हुन्छ कि हुँदैन त भन्दा छ, सम्भावना छ। त्यो ठुला ठुला उद्योग सञ्चालन गर्न सक्ने सम्भावना छ। यहाँ शैक्षिक हब बनाउन सक्ने त्यो सम्भावना पनि छ। पर्यटकीय विकास एकदमै राम्रोसँग गर्न सक्ने सम्भावना पनि छ। अब यहाँ के हो भन्दा सम्भावनामाथि राजनीति हो कि म जान्छु, म गएँ भने यस्तो गर्छु भन्ने, गएपछि उसले 5 वर्ष बिताइहाल्छ, अर्कोचोटि नभए पनि त्यति त्यो अवधिमा म बाँच्ने 10 पुस्तालाई कमाउँछु भन्ने सोच देखिन्छ। सम्भावना नभएको चाहिँ होइन, छ। पर्यटन उद्योग मात्रै व्यवस्थित, राम्रो व्यवस्थित गर्यो भने यो देशलाई धान्न सक्छ। धेरै छ, एउटा लुम्बिनीले सिङ्गो देश बचाउन सक्छ, तर कसरी बचाउँछ त? त्यहाँ त भिजन भएको मान्छे पुर्याउनु पर्यो नि। त्यहाँ यो मेरो पार्टीको हो, यसले धेरै दुःख गर्यो, यसलाई उपाध्यक्ष बनाऊ, अथवा कसैले अलिकति चढायो दाम, दक्षिणा चढायो, ल यसलाई गरिदिने, यसरी त हुँदैन नि। सम्भावनाको खोजी गरिनुपर्छ, सम्भावनाको पनि यो छ भनेर खोजी गरिनु पर्यो, विश्लेषण गर्नु पर्यो, धेरै छलफल गर्नु पर्यो, अनि बल्ल कार्यान्वयनमा ल्याएपछि त्यो सफल हुन सक्छ। यहाँ त सम्भावनाको खोजी पनि हावादारी, जसरी चुनावमा मैले जितेँ भने त पानीको गाग्री होइन सडकै धोइदिन्छु भनेर निक्लिएको आवाज पनि धेरै पुरानो हो। उहाँ सन्त हुनुहुन्थ्यो, म सम्मान गर्छु उहाँको, मैले सम्मान गर्ने नेतामध्ये एउटा हो। तर भाषण भनेको के रहेछ राजनीतिमा भने जतिसुकै सम्मानित नेता किन नहोस् त्यो परिवेश अनुसार झुट्टो भयो भने बोलिदिने कि, तर बोलिसकेपछि त त्यो त फेरि जनताको दिमागमा रहन्छ, त्यो चाहिँ जाँदैन। अनि अर्कोचोटि चुनाव आउँछ, ए यसो भने आइनस् भन्छन्। अब यो सन्दर्भ तपाईँलाई म के भन्नु भन्दाखेरि अब
कृपया भन्नुहोस्।
विदेशतिर यदि हुन्थ्यो भने यो चाहिँ सिस्टममा हुन्थ्यो कि सिस्टममा चल्थ्यो। मुख्य भएको के हो भने सिस्टममा चल्ने भन्दाखेरि
तर हाम्रा नेताहरू त के भन्छन् भने नि, अब राजनीतिक क्रान्ति सकियो, अब राजनीतिक क्रान्तिको यसको राजनीतिक सिस्टमको विकल्पको बारेमा कुरै नगरे हुन्छ, उस्तै परे जिब्रो थुतिदिनेसम्मको कुरा गर्छ। अब चाहियो त विकास गर्नु पर्यो। अब त्यसकारण यो राजनीतिक विषय त यसको विकल्पको बारेमा के तुकै छैन। फेरि ठेकेदारहरू छन् यहाँ त, संविधान भनेको त्यो स्वर्ण अक्षर लेखिएको ठ्याक्कै त्यो ब्रह्मवाक्य हो भने जस्तो त्यस्ता ठेकेदार छन्। अब म चाहिँ त्यो ठेकेदारमा मेरो पेसा पर्दैन, त्यस कारण ठेक्का लिनेले ठेक्का लिइरहन्छन् कि अरू पनि हाम्रै साथीहरू पनि होलान्। तर तपाईँको दृष्टिकोणमा जुन राजनीतिक विषयको कुरा उठ्ने गर्छ, एउटा विषय त पक्का छ, जनतालाई कन्भिन्स गर्नुहोस्, बहुमत प्राप्त गर्नुहोस्, अनि त्यसपछि आफ्नो ढङ्गले परिस्थिति सिर्जना गर्नुहोस् न भन्ने विषय त पक्का छ नि त फेरि त्यो।
त्यो त निश्चित हो।
अनि
घुमिफिरी जाटार भने चाहिँ फेरि पनि जाने त त्यही मजदुरमा, त्यही श्रमिकहरूमा जाने हो, त्यो दुई मत भएन। जहाँसम्म राजनीतिक क्रान्ति समाप्त भयो, अब बोल्यो भने जिब्रो थुतिदिन्छु भनेर नेताहरूले यदि भनेका हुन् भने त्यहाँ अध्ययनको कमी भयो। संसारमा क्रान्तिको अन्त्य हुँदैन, क्रान्तिको अन्त्य हुँदैन।
निरन्तरता।
मान्छे जन्मिन्छ, मर्छ, अर्को जन्मिन्छ नि। यो लाइफ साइकल जस्तै हो क्रान्ति। एउटा एकदम निरङ्कुश शासन व्यवस्था समाप्त गर्न क्रान्ति हुन्छ, त्यो जान्छ। जनताले के सोचेका हुन्छन् भने यो गएपछि मेरो जीवनस्तर उक्सिन्छ, अलि सुख पाउँछु कि। ऊ जान्छ, ऊ पनि निरङ्कुशै हुन्छ, 20 को 19 होला, तर जिरोमा झर्दैन। नभएपछि यो पनि काम नलाग्ने रहेछ, उनीहरूले परीक्षण गर्छन् फेरि अर्कोचोटि अर्कोलाई। तर राजनीतिक क्रान्ति समाप्तै भएको यो देशमा हो त भन्दा होइन, समाप्त भएको छैन।
एउटा समाजशास्त्रीको नजरमा तपाईँ वातावरणमा तपाईँले विद्यावारिधि गर्नुभयो, तपाईँ फेरि इन्जिनियरिङ, तपाईँ सिभिलमा तपाईँले इन्जिनियर चाहिँ तपाईँ सिभिल इन्जिनियर, तर एउटा फेरि तपाईँ समाजशास्त्री, एउटा समाजशास्त्रीको दृष्टिकोणमा हाम्रो समाज कुन अवस्थाबाट गुज्रिरहेको छ र यसले के गो पहिल्याउने सम्भावना तपाईँ देख्नुहुन्छ र समाजको त्यो रूपान्तरणको क्रम यहाँ आइपुग्दा कम्युनिस्टहरू प्रिभेल गरेका छ, नेपाली समाजमा मत जाहेर गरेको छ, आफूलाई डेमोक्रेट हौँ भन्नेहरू पाखा लागेको अवस्था छ, देशभक्त हौँ भन्नेहरू निरीह कमजोर त्यो भुत्ते सिद्ध भएको यो हाम्रो तस्विर त्यस्तो देखिन्छ हाम्रो नेपाल यो भूमिभित्रको। अनि सेपरेटिस्टको कुरा गर्नेहरू, अलिकति जातीयतावादी क्षेत्रीयतावादी कुरा गर्नेहरू अलिक प्रिभेल गर्दै गरेको त्यस्तो स्थिति देखिन्छ। अनि त्यो अलिकति परम्परा धर्म अलिक आस्तिक हुने विषय गौण भएर गएको छ र समाज अलिक कतातर्फ गइरहेको छ भन्ने बारेमा अलिकति मानिसले एकपटक निहाल्नुपर्ने स्थितिमा प्रवेश गरेको छ। अर्थात् परम्पराभन्दा अलिक फरक दृष्टिकोण राख्ने मानिसहरू नेपाली समाजमा हावी हुँदै हुँदै गएको छ, आफ्नोपनमा गौरव नगर्ने अवस्था देखा परेको छ। यो समग्र हेर्दा नि एउटा समाजशास्त्रीको नजरमा हाम्रो समाज कता जाँदैछ र के हुन सक्छ?
अब अनुमान गरेर ठ्याक्कै यही होला भन्न अलि गाह्रो छ, तर समाज चाहिँ विचलित अवस्थामा छ, एकदम विचलित अवस्थामा। जसलाई उनीहरूले विश्वास गरेर जिताए, माथि पुर्याए, उसले चाहिँ तल्लो वर्गको मान्छेको हितको लागि काम गरेन। र यो चाहिँ समाज परिवर्तनमा यो मार्क्सले लेखेको कुरो म जान्छु। के हुन्छ अरे भने जुन देशमा आर्थिक अवस्था एकदम डामाडोल हुन्छ, मान्छेको जीवनस्तर एकदम तल हुन्छ, त्यो देशको जनताहरूले पहिला एउटालाई विश्वास गर्छन्, कुनै पार्टीलाई, कुनै व्यक्तिलाई, पार्टीको पनि कुनै व्यक्ति अथवा कोही स्वतन्त्र पनि हुनसक्छ। यो गयो भने हाम्रो जीवनमा परिवर्तन ल्याउँछ भनेर दिन्छन् रे। अनि उसले चाहिँ आफ्नो अवधि सक्छ, परिवर्तन ल्याउँदैन, जनताबाट विश्वास गुमाउँछ, फेरि अर्को क्यान्डिडेटले जित्छ, विकल्प खोज्छ।
विकल्प खोज्छ,
यो विकल्प जहिले पनि यो हाम्रो जस्तो विकासोन्मुख मुलुक, गरिब मुलुकमा यो जहिले पनि विकल्प रहिरहन्छ। त्यसैले म तपाईँलाई सबभन्दा पहिला त भन्छु, पहिलो प्रश्न, क्रान्ति समाप्त भयो, राजनीतिक क्रान्ति भने त्यो समाप्त भएको छैन।
निरन्तर प्रक्रिया।
त्यो वर्ग सङ्घर्ष अहिले पनि चलिरहेको छ, क्रान्ति समाप्त हुँदैन, अहिले पनि छ। तपाईँ हामी पनि मजदुर हो नि, तपाईँ टेलिभिजनको पत्रकार मजदुर हो नि, यो त दिनभरि काम गरेर घाँटी सुकाएर त्यसबाट आएको स्रोतले बाँच्ने हो। म फुटपाथमा काम गर्छु, प्राइभेटमा काम गर्छु, म पनि मजदुर हो। मजदुरको अलिकति डिफाइन गर्ने तरिका पनि अब लेबरमै गर्नु, लेबरै हुनुपर्छ, उद्योगमै गर्नुपर्छ, अथवा किसानको गएर हलै जोत्नुपर्छ, खेतै खन्नुपर्छ अनि मजदुर हो भन्ने होइन। आफ्नो ठाउँमा हामी सबै मजदुर हौँ। हामी कहाँ चाहिँ के चलन पनि छ एउटा भने, सरकारी कुर्सीमा बसेर रातो कलमले सही गर्ने, रातो मसीले सही गर्ने, त्यो चाहिँ अफिसर हो, मजदुर होइन। अनि त्यो चाहिँ रोजगार हो, अरू चाहिँ बेरोजगारी हुन् भन्ने पनि एउटा छ त्यो चलन। अब त्यसलाई
तर अब यहाँ मैले अलिकति इन्टरप्ट गरेँ, केपी शर्मा ओली र शेरबहादुर देउवाले नि यसै भन्यो भने के भन्ने बताइदिनुहोस् त। मेरो पारिवारिक पृष्ठभूमि हेर्नुहोस्, हामी त्यो परिवारबाट आएको, म जनताको सेवा गर्दै गर्दै यो ठाउँमा जो पुगेको छु, मैले त त्यो जनसेवा गरे बापत मैले चाहिँ ज्याला मजदुरी पाइरहेको छु, त्यस कारण म पनि मजदुर हुँ भन्यो भने के भन्ने बताइदिनुहोस् त।
कुरो के हो भने तपाईँ हामी र उसमा त फरक छ नि। हामीले श्रम गरेरै बाँचेका हुन्छौँ, उसले पावर एक्सर्साइज गरेर बाँचेको छ, फरक छ नि त। टेलिफोन गरेर थर्काएर, ए यति पैसा यहाँ बुझा, यो काम गर्नुहोस् फलानाजी, नगऱ्यो भने नत्र भने भनेर चाहिँ श्रीमानले श्रीमतीलाई रिस पोखे चाहिँ जोक छ, सुन्नुभयो होला, भने चाहिँ उनीहरू पावरको मिसयुज,
चिसै पानीले नुहाउँछु, नभए चिसै पानीले नुहाउँछु।
नभए चिसै पानीले ल्याउँछु भने जस्तै उनीहरू पावरको मिसयुज गरेर बाँचेका हुन्। तपाईँ हामी श्रमै गरेर बाँचेका हौँ। त्यसको पनि वर्गीकरण छ। हामीले गर्ने श्रम अलि उच्च स्तरको भयो, अर्को एउटा कम पढेको साक्षर मान्छे अथवा निरक्षरले उसले चाहिँ साँच्चै शरीरको पसिना नै बगाएर खान्छ। हामीले भन्न खोजेको चाहिँ आजको मे दिवस सम्झाउनु पर्ने चाहिँ तल्लो लेभल जसले साँच्चै पसिना बगाउँछ उसलाई बिहान बिहान मर्निङ वाक गर्नु पर्दैन। हामीले उठाउन खोजेको विषयवस्तु भनेको मर्निङ वाक गर्नु नपर्ने, उसले श्रम गरेरै चाहिँ अब भए जति कसरत गरेर जिउलाई ठिक पारेको छ त किन मर्निङ वाक चाहियो?
तपाईँ हामी पनि मर्निङ वाक गर्नेमा सायद पर्छौँ होला, हाम्रो किनभने हाम्रो काम गराइ फरक छ। त्यो मर्निङ वाक गरेर के अरे नगर्ने मान्छे, नगरेर बाँच्ने मान्छेलाई बुझाउन भनेको धेरै गाह्रो छ। र मार्क्सले भनेकै कुरा चाहिँ के हो भने राजनीतिक परिवर्तन तबसम्म सकिँदैन जबसम्म त्यो सबभन्दा तल्लो वर्ग व्यवस्थित रूपमा बाँच्न सक्दैन, त्यो रहिरहन्छ। र मैले यति भनिरहँदा एक दुईजना साथीहरूको नाम लिनुपर्ने हुन्छ, खुब वकालत गर्नुहुन्छ उहाँले, राम्रो समाजशास्त्री र राजनीतिज्ञ पनि हो, घनश्याम भूषाल। केही दिन अगाडि म बुटोल गएको थिएँ, उहाँले चाहिँ एउटा भाषण गर्दा क्रान्ति कहिल्यै पनि सकिँदैन, क्रान्ति निरन्तर चलिरहन्छ भन्नुभएको थियो। मलाई खुब प्रभाव पर्यो। वास्तवमा क्रान्ति यो वा त्यो तवरले क्रान्ति समाजमा सक्न चाहिँ सकिँदैन। अब के हुन्छ त, ल हाम्रा नेताहरूमा सद्बुद्धि पलायो, सम्पत्तिको सिलिङ राखे, योभन्दा बढी सम्पत्ति राख्न नपाइने भनेर, अनि तल्लो वर्गको हित हुने काम गरे, सबै बाँच्न सक्ने वातावरण भयो, व्यवस्थित भयो भने पनि फेरि पनि क्रान्ति हुन्छ। तर त्यो क्रान्तिको स्वरूप फरक हुन्छ, स्तरीय क्रान्ति हुन्छ। खाली खुट्टाले हिँड्नेले चप्पल लाउने अवस्था आएपछि अनि बल्ल उसले जुत्ता खोज्छ के, अनि जुत्ता त जो भए पनि पहिला सामान्य चाइनिज कपडाको जुत्ता लगाउला, त्यसपछि उसलाई स्ट्यान्डर्ड जुत्ता चाहिन्छ,
कम्फर्टेबल कम्फर्ट सुज खोज्छ।
कम्फर्टेबल हो। त्यसैले जहिले पनि अब त्यो सुविधाको जुन कुरो आउँछ, मान्छे सुविधाको भोगी हुन्छ समाजमा जन्मिसकेपछि। कतिपय मार्क्सका थ्योरीहरू पनि अब अहिले भन्दाखेरि कतै उपन्यास हो कि भनेर सोच्नु पनि पर्छ। उनीहरूले मान्छे, उनले चाहिँ व्याख्या गरेको मान्छे एउटै हो र एकै ढङ्गले हेर्नुपर्छ भन्नेमा अब धेरै समाजशास्त्री राजनीतिशास्त्रीहरूले के भन्न थालेका छन् भने एउटा प्रोफेसर र एउटा लेबरले सोच्ने त धरातल फरक हुन्छ नि। त्यसैले मान्छेको बनावट एउटै भए तापनि दिमागको संरचना, सोच चाहिँ, सोचाइको धरातल चाहिँ फरक छ है, फरक ढङ्गले ट्रिटमेन्ट गर्नुपर्छ भन्ने चाहिँ अहिले आएको छ। परिवर्तित कम्युनिजम भनौँ न। र त्यही चिज चाहिँ केही स्क्यान्डिनेभियन कन्ट्रीहरू छन् नि, उनीहरूले अवलम्बन गरेका त्यो हो। बिच मतलब यो व्यवस्था चाहिँ तल्लो लेभललाई मार्क्सले प्रतिपादन गरेको सिद्धान्त अनुसार, अनि राजनीतिक स्वरूप चाहिँ डेमोक्रेटिक, त्यहाँ सबै सुविधा छ। 40-50% कर उनीहरूले लिन्छन्, तर त्यहाँ बेरोजगार मान्छे बस्दैन, त्यहाँ पैसा नभएर पढ्न नपाउने, पैसा नभएर उपचार गर्न नपाउने भन्ने छैन। संसारमा यस्ता देशहरू छन्,
समाजवादी देश
समाजवादी देशहरू। भनेपछि अब यहाँनिर आएर श्रमिकहरूको न्यूनतम ज्याला दर तोक्दैमा परिवर्तन गरी भनेर भाषण गर्नु चाहिँ त्यो भुलभुलैया हो,
नतिजा उन्मुख छैन भन्न त भनिन्छ,
त्यो भुलभुलैया हो। त्यो भएर भएन। कागजको कानुन त मान्यो भने कानुन, नमाने त कागजको खोस्टो हो नि। संविधान चलाएनन् र यहाँ हिजो 46 सालमा पनि पञ्चायतकालीन संविधान चलाए, के के गरे होइन। त्यसपछि आएको संविधान लोकतान्त्रिक संविधानलाई पनि कुनै समूहले त जलायो नि, हामी मान्दैनौँ भनेर। हामीलाई तपाईँ हामीलाई संविधान भयो, नमान्नेलाई त कागज त रहेछ नि, सलाई कोरेर बाले। भनेपछि समाज परिवर्तनशील छ, यो चाहिँ स्ट्याटिक होइन, डाइनामिक छ। जहिले पनि यो डाइनामिजम चलिरहन्छ। कुन स्तरसम्म कहिले गएर स्टप हुन्छ भन्दाखेरि अब मार्क्सले कल्पना गरेको त्यो साम्यवाद, त्यो चाहिँ हामी पनि कल्पना मात्रै गरौँ, अब पुग्न त्यो कल्पना गरौँ, एउटा सपना देखौँ, त्यो होला नहोला, तर न्यूनतम स्ट्यान्डर्ड तय गर्न चाहिँ सरकारमा बसेकाहरू प्रतिबद्ध भयो भने हुन्छ।
साम्यवादमा पुग्न सक्ने चाहिँ कल्पना।
धेरै सानो मुलुक हो, यहाँ धेरै छ सम्भावना, मैले देख्छु।
अब म तपाईँसँग नि यो तपाईँ एउटा सिभिल इन्जिनियर पनि भएको नाताले हाम्रो जुन खालको संरचना छ, जुन अवस्थाबाट नेपाल गुज्रिरहेको छ, त्यो डेभलपमेन्टका त्यो पूर्वाधारको जो कुरा हामी गर्छौँ नि, नेपाल त्यो लगानीका लागि त्यो वातावरणको लगानी मैत्री वातावरण, अब यसपटक त्यो समिट पनि भयो नि, लगानी सम्मेलन पनि भयो, पूर्वाधार छैन, त्यसकारणले त्यो ढङ्गको डेभलपमेन्टका लागि त्यो वातावरण अनुकूल भएन भन्ने एउटा दृष्टिकोण राखिन्छ। दोस्रो पक्ष भनेको यसको लागि केले त वातावरण बनाउँछ भन्दा एउटा त पोलिटिकल कमिटमेन्ट, असल प्रशासन, एउटा राम्रो शासन प्रशासनको जुन कल्पना गरिन्छ त्यो पक्ष पनि कमी कमजोरी रह्यो र डेभलपमेन्टका लागि अब जति पनि आय आर्जन हाम्रा छन् त्यो चाहिँ खालि यस्तैमा अनुत्पादक क्षेत्रमा हाम्रो पैसा सकिँदो रहेछ। विदेशीहरूले लगानी गरिदियो भने यहाँ सम्भावना रहने भयो, त्यसको लागि वातावरण छैन भन्ने विषय हुन्छ। तपाईँ एउटा सिभिल इन्जिनियरको नजरमा यो हाम्रो डेभलपमेन्टको जुन तौर तरिका छ नि, यसमा केही चेन्ज ल्याउन सकियो भने अथवा अरू ट्याक्टिकल केही मुभ गर्न सकियो भने हुन सक्ने स्थिति केही देख्नु के जस्तै
होइन, छ, त्यो सम्भावना छ होइन। अब विदेशीहरूले हेरेको चाहिँ हिजोका दिनमा राजनीतिक स्थिरता छैन भनेर उनीहरूले भन्थे, अहिले के भन्छन्, अब कसैले छैन भन्छन्, कसैले छ भन्छन्। यो दुनियाँलाई हेर्ने धारणा, पर्सेप्सन चाहिँ आफ्नो आफ्नो हो, आफ्नो ढङ्गले हेरिन्छ कि। यो चाहिँ अलिकति फिलोसफिकल पनि भयो। अब के रह्यो त भने फेरि पनि उही घुमीफिरी रुम्जाटार, यो सबै कुरो गएर कहाँ टुङ्गिन्छ त भन्दा सिंहदरबारमा। त्यहाँ कुनै त्यागी म देशै बनाउँछु भनेर लागेको मान्छे चाहिन्छ क्या, एकजनाले हुँदैन। एकजना केपी ओलीले नै प्रण गरेर हुँदैन। केपी ओलीको सिङ्गो मन्त्रीमण्डलले हामी देश बनाउँछौँ भनेर लाग्यो भने चाहिँ हुन्छ। त्यो मन्त्रीमण्डलमा कुनै एउटा मन्त्रालयमा यो सबै चाहिँ राजनीतिक स्थिरता छैन भन्ने कुरो विदेशीको नजरमा अहिले पनि छ, छैन राजनीतिक स्थिरता। कुनै एउटा पार्टीको दुई तिहाई बहुमत हुँदैमा त्यसलाई स्थिर मान्न सकिँदैन। त्यहाँनिर कतार जाने, दुबई जाने, अरू खाडी मुलुकमा जाने, त्यहाँबाट श्रम गरेर ल्याएको पैसाले, त्यो पैसाले 33% रेमिट्यान्सले चलेको देश, त्यो ठाउँमा चाहिँ उद्योग व्यापारहरू फस्टाउने खालको वातावरण उनीहरूले नदेखेको हुनसक्छ एउटा। अर्को चाहिँ
जुन देशका नागरिक विदेशमा जान बाध्य छन् त्यहाँ के को सम्भावना?
हो। र सबभन्दा पहिलो कुरो त के भने आजको दिनलाई फोकस गर्न चाहन्छु म। जुन लाखौँ नेपाली विदेशमा छन्, त्यो लाखौँ नेपालीले यो देशमा काम गरेर खाने वातावरण यदि सरकारले मिलाउँथ्यो भने जति रेमिट्यान्स अहिले पायौँ भनेर गफ हाँकेका छन् त्योभन्दा सैकडौँ गुणा बढी चाहिँ फाइदा यहीँबाट हुन्थ्यो र देश चाहिँ साँच्चै नै विकसित हुन्थ्यो। यो देश विकास गर्न लाग्ने समय कति त, म टेक्निसियन भएको हुनाले तपाईँलाई भनौँ, जम्मा 5 वर्ष। त्यो 5 वर्षमा मन्त्रीमण्डलमा मन्त्री भएको व्यक्तिले कमिसन खानु भएन। एउटा मन्त्रीले कमिसन खाएन, गलत फाइलमा सही गरेन भने त्यसको असर कहाँ कहाँ पर्छ त भन्दा सचिवले खान सक्दैन, त्योभन्दा तलका डराउँछन्, त्यहाँनिर बिचौलियाको भूमिका समाप्त हुन्छ।
मुहान अर्थात् मूल नै सुध्रनु पर्यो।
हो, मूललाई संरक्षण गर्नै सकेनौँ हामीले। यो पानीमा, खानेपानीमा चाहिँ सोर्स प्रोटेक्सन भन्छौँ हामी, स्रोतलाई चाहिँ संरक्षण गर्ने त्यहाँ ठुलो ऊ हुन्छ। अब पानी आउने मूल हो, त्यो मूललाई राम्ररी संरक्षण गर्ने भने त तल पानी सप्लाई गरेर सिधै
जो अगुवा उही चाहिँ डर चाहिँ हुनु भएन।
हुनु भएन।
त्यसो भयो भने
भनेपछि प्रश्न एक लाइनमा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्री एकजनाले गरेर चाहिँ केही पनि हुँदैन। प्रधानमन्त्रीलाई साथ दिने सिङ्गो मन्त्रीमण्डलकाले पशुपतिमा गएर अब के होली वाइन खानेलाई पशुपतिमा जान्छ, ल गाह्रो भएन, त्यहाँ गएर कसम खानु पर्यो म एक पैसा पनि गलत लिन्न, मैले कमिसन वापतमा केही पनि लिन्न, म उद्यमी व्यापारी व्यवसायीहरूलाई स्वाभाविक ढङ्गले चल्न दिने, सबैको हकितको सुरक्षाको लागि मैले काम गर्छु, म मेरो क्षमता प्रदर्शन गर्छु भनेर प्रण गर्ने हो भने यो देश 5 वर्षभन्दा बढी लाग्दैन सुधार्न, कायापलट हुन्छ।
कायापलट हुन सक्छ। त्यो क्वालिटीको लिडरसिपको र संरचनागत हिसाबले हामीले त्यसरी सोचियो भने त्यो हुन सक्छ।
र अब फेरि पनि म मजदुरमै फर्किन्छु। मजदुरहरूको हकहितको सुरक्षा हुन नसक्नु भनेको भ्रष्टाचार नै हो, कुशासन नै हो। सुशासन हुन्छ देशमा भने यो अन्त्य हुन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद छ। आज मजदुर दिवस अर्थात् मे फर्स्ट, यस सन्दर्भलाई पनि केन्द्रमा राखेर हामीले कतिपय सूचनामूलक र विश्लेषणात्मक कुराकानी गर्यौँ। धन्यवाद छ है।
हस्, धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इन्जिनियर के.आर. दाहाल अर्थात् खेतराज दाहाल। उहाँले वातावरणमा विद्यावारिधि गर्नुभएको छ, उहाँ समाजशास्त्री पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।